नमस्ते अन्यास्यो। आज चाहिँ हामी बेसिक कक्षाको थर्ड भिडियोमा आएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले अक्षरहरू कसरी लेख्ने, कस्ता कस्ता हुन्छन्, कुन कुन हुन्छन् भन्ने कुराहरू सिक्यौँ। साथसाथै हामीले बाराखरी कसरी लेख्ने भन्ने कुराहरू सिक्यौँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँहरूको लागि, धेरैभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले त्यसलाई चाहिँ सकेसम्म 2 दिन लाउनुहोस्, 3 दिन लाउनुहोस्, तर त्यसको उच्चारण चाहिँ तपाईँको मुखबाट शुद्ध निस्कियोस् है, र तपाईँले चाहिँ त्यो अक्षर देख्ने बित्तिकै उच्चारण गर्न सक्ने गरी चाहिँ हुनुहोस्। अब हामीले अक्षर लेख्ने बेलामा एकदमै सजिलो विधिहरू छ है। ल हेरौँ त, हामीले अक्षरभन्दा पनि शब्द निर्माण भनौँ। ल शब्द निर्माण है। ल अहिले हामीले शब्द निर्माण मात्रै सिक्छौँ, धेरै केही पनि सिक्दैनौँ। त्यो शब्द निर्माण कसरी गर्ने, उच्चारण कस्तो हुन्छ भन्ने सिक्छौँ। अब शब्द निर्माण धेरै तरिकाको छ है। जस्तो कन्सोनेन्ट र भवेल जोड्ने है, कन्सोनेन्ट र भवेल, अर्थात् कन्सोनेन्ट चाहिँ बायाँपट्टि, भवेल चाहिँ दायाँपट्टि। जस्तो स र आ सा, यहाँ हेर्नुभयो भने के भयो त, यो स प्लस आ मिलेर के भयो त, सा भयो है। अब यो तपाईँले बाराखरी लेख्दा पनि सिकेको कुरा हो है त। यतापट्टि स लेख्यो कन्सोनेन्ट, यो कन्सोनेन्ट भयो र यतापट्टि आ भनेको भवेल भयो है। त्यसै गरी कन्सोनेन्टको मुनिपट्टि भवेल है, जसो स र उ सु, अब यसलाई पनि स प्लस उ गर्नु पर्यो र स र उ सु। यहाँ हेर्नुभयो भने स कन्सोनेन्ट है, र यसरी यसमा भन्दा पनि यो स कन्सोनेन्ट र यो उ चाहिँ के हुन्छ, भवेल हुन्छ है। यसरी चाहिँ जोडजाड गरियो है। ल त्यसै गरी अर्को हुन्छ कन्सोनेन्टको मुनि भवेल, फेरि मुनिपट्टि कन्सोनेन्ट, कन्सोनेन्टको मुनिपट्टि भवेल, फेरि मुनिपट्टि कन्सोनेन्ट। जस्तो स प्लस उ प्लस फेरि अथवा कुनै अर्को कन्सोनेन्ट है, यो स कन्सोनेन्ट, यो उ भवेल, फेरि यो ल कन्सोनेन्ट, यसरी चाहिँ लहरै बन्छ है। ल यो भनेको के भयो त, स र उ सु, त्यसपछि ल। हजुरले लेख्दा पनि उच्चारण गर्दा पनि पहिला के गर्नु पर्यो त, यो कन्सोनेन्ट र भवेल एक लटमा, यो मुनिपट्टि भए पनि कन्सोनेन्ट र भवेल एक लटमा, यसरी तीन लहरै भए पनि कन्सोनेन्ट र भवेल एकचोटि बोल्ने र मुनिपट्टिको एकचोटि, अर्थात् स र आ सा, स र उ सु, स र उ सु एकचोटि फेरि बोल्यो, फेरि मुनिपट्टिको ल छुट्टै बोल्ने है त। यसरी बोल्यो भने अनि बल्ल हुन्छ। अब यही प्रक्रियाले चाहिँ बनिरहन्छ। जस्तो यहाँ एउटा भयो सी र भी भयो भने प्लस अर्को सी र भी थपिन्छ, फेरि अर्को सी र भी थपेला है, यसरी अनलिमिटेड बन्ने भयो। त्यसै गरी अर्को पोसिबिलिटी के हुने भयो, सी र कन्सोनेन्ट र भवेल यसरी बन्यो, फेरि अर्को कन्सोनेन्ट र भवेल यसरी बन्ला, कन्सोनेन्ट माथि मुनि भवेल बन्ला, फेरि कन्सोनेन्ट माथि भवेल मुनि बन्ला है। त्यसै गरी कन्सोनेन्ट माथि भवेल मुनि, फेरि त्यसको मुनि कन्सोनेन्ट, कन्सोनेन्ट माथि भवेल मुनि, त्यसको मुनि फेरि कन्सोनेन्ट, कन्सोनेन्ट त्यसको मुनि भवेल, त्यसको मुनि फेरि कन्सोनेन्ट, यसरी चाहिँ तपाईँको वाक्य बन्न सक्छ। अब फेरि यिनीहरू सबै मिक्स पनि हुन सक्छन् है। मानौ कन्सोनेन्ट र भवेल सुरुको भयो, अनि यसको छेउमा अर्को कन्सोनेन्ट र भवेल यसरी पनि बन्न सक्छ। फेरि अब यसको पछाडि फेरि कन्सोनेन्ट भवेल कन्सोनेन्ट यस्तो पनि हुनसक्छ है। यो चाहिँ जतिवटा पनि हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले चिन्ता गर्नु परेन। बस तपाईँले चाहिँ बाराखरी चाहिँ राम्रोसँग सिकेको हुनुपऱ्यो। अब यिनीहरूलाई चाहिँ हामीले जोड्ने तरिका चाहिँ सिक्छौँ। अब जोड्ने यसरी हो, हुन त यो त्यति धेरै आवश्यक छैन, त्यो धेरै चाहिँ यसको पछि चाहिँ लागिराख्नु जरुरी छैन है। ल अब हामीले के सिक्नु पर्यो, कसरी कसरी अक्षर बन्छ हेर्नुहोस् है। अ र आ, अ र आ प्लस इ है, यहाँ भयो आ इ भन्यो, आ इ भनेको बच्चा, आ इ भनेको बच्चा, आ इ भनेको बच्चा। त्यसै गरी अ र आ अनि ग र इ गी, आ गी, आ गी सँगै लेख्दा है, यो गी, आगी भनेको नि बच्चा, आगी भनेको नि बच्चा। यहाँ हेर्नुहोस् है, E plus U, E plus U, यो ई भयो, यो यु भयो है। अब यो नेपालीमा नि यसरी उच्चारण लेख्नुपर्छ भने इयु, इयु भनेको कारण, इयु भनेको कारण। ओ प्लस ई, ओई, ओ ई, ओई भनेको काँक्रो है, ओई, ओई भनेको काँक्रो, ओई भनेको काँक्रो। त्यसै गरी ल अर्को लेखौँ य, य प्लस उ, य प्लस उ मिलेर भयो य उ, य उ है, य उ। ल यसरी चाहिँ वाक्यहरू बन्ने भए है। तपाईँले बिस्तारै बिस्तारै थाहा पाइहाल्नुहुन्छ, यो चाहिँ लेख्दै जाँदा लेख्दै जाँदा थाहा हुन्छ है। अरू अरू पनि लेखौँ, जस्तो स रा सा प्लस ज रा जा, स रा सा, स रा सा अनि ज रा जा, यो दुईटा मिलेर कस्तो हुने भयो त? साझा। कस्तो हुने भयो त? साझा। साझा भनेको सिंह। ल यहाँ यो छुटेछ, यौ भनेको स्याल है, यौ भनेको स्याल। ओके, साझा। त्यसै गरी उ प्लस you, उ प्लस you, हेर्नु त उ, सरी यो कसरी लेखेला त अब सँगै उ र यु यसरी लेखिने भयो। अनि यसमा चाहिँ तपाईँको उ यु, उयु भनेको चाहिँ दुध, उयु भनेको के रहेछ? दुध है, सजिलो छ, उयु भनेको दुध। त्यसै गरी अरू अरू पनि लेखौँ। यो ह, यो ह प्लस री, ह प्लस री, ह री, हरि, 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 हरि भनेको कम्मर, हरि भनेको कम्मर। म प्लस री, मरी, मरी, हरि र मरी, मरी के रहेछ त यो? मरी, मरी भनेको टाउको, हरि भनेको कम्मर, मरी भनेको टाउको। हजुरले यसरी चाहिँ सिक्नु पर्यो है। यो चाहिँ अहिले हामीले सिङ्गल कन्सोनेन्ट र सिङ्गल भवेलको मात्रै जोडेका छौँ, धेरै केही छैनौँ है। हामीले के के जोड्दैछौँ त? अब सिङ्गल कन्सोनेन्ट नभनौँ, सबै कन्सोनेन्ट, कन्सोनेन्ट प्लस भवेल है। कन्सोनेन्ट र भवेल यो दुईवटा मिलाएर चाहिँ भवेलमा पनि single vowel, single vowel, single vowel. हामीले यो दुईवटा अक्षर सबै कन्सोनेन्ट अर्थात् 19वटै कन्सोनेन्ट र सिङ्गल भवेल भनेको जम्मा 10वटा छन्। यिनीहरूलाई एक आपसमा मिलाएर जुन चाहिँ तपाईँले बाह्र लेख्दा सिकिसक्नु भएको छ तिनीहरूलाई एक आपसमा मिलाएर मात्रै अहिले हामीले शब्द निर्माण गर्दैछौँ। यसपछि हामीले तपाईँहरूले सिकेको जुन डबल भवेल छ, डबल भवेल र कन्सोनेन्ट पनि जोडेर लेख्नेछौँ, त्यसको लागि अभ्यास चाहिन्छ है। ल त्यसै गरी हेर्नुहोस् त, यो आ प्लस जु, आ प्लस जु, आजु, आजु, यो भनेको के हो त? आजु, आजु भनेको एकदमै, आजु भनेको एकदमै, आजु भनेको एकदमै। ल यो फी, अब यत्तिकै एउटा मात्रै पनि भन्यो फी, फी भनेको रगत, फी भनेको के रहेछ? रगत, फी भनेको रगत। सो प्लस जु सोजु, सो प्लस जु सोजु, सोजु भनेको रक्सी, सोजु भनेको रक्सी। ह र ओ हो प्लस सु र उ सु, होसु, के भयो त यो? होसु, होसु, होसु भनेको ताल, होसु भनेको ताल है। यसरी हजुरले चाहिँ अब यो कसरी शब्द निर्माण बन्दैछ, शब्द कसरी बन्दैछ भन्ने कुरा चाहिँ धेरै ध्यान दिनु होला, धेरै गर्नु होला है। यो एउटा दुईटा गरेर मात्रै पुग्दैन, यो तपाईँले जति सकिन्छ धेरै गर्नु होला। हजुरले कुनै न कुनै बेसिक बुक किन्नु नै हुन्छ होला, त्यो बेसिक बुकमा भएको कुराहरूलाई अझ थप राम्रोसँग ध्यान दिनु होला है। ल अर्को लेखेँ मैले छि प्लस मा, छि प्लस मा छिमा, छि प्लस मा छिमा, छिमा भनेको स्कर्ट, छिमा भनेको स्कर्ट, छिमा भनेको स्कर्ट। आरामले लेख्नुहोस् है, रोकी रोकी लेख्नु, भिडियोलाई पज गर्दै लेख्नुहोस्, केही फरक पर्दैन, छिटो छिटो लेखेर कहीँ पनि जानु पर्दैन है। ल यो फा प्लस दा, फा दा, फ रा फा होइन त, फ रा फा द रा दा, फादा है, फा दा, फादा भनेको खन्नु, फादा भनेको के रहेछ त? खन्नु। फादा भनेको खन्नु है। त्यसै गरी सा प्लस दा, यो लेखि त सकेको छैन कतै, ओके छैन, ओके। सादा, यो के छ त? सरा सा दरा दा, सादा। सादा भनेको किन्नु, सादा भनेको किन्नु है, सादा भनेको किन्नु। अब हेर्नुहोस् है, यो धेरै सजिलो छ। अब धेरै सजिलो भन्दा पनि तपाईँहरूले लेख्दै जानुभयो, 4-6 पटक अभ्यास गर्नुभयो भने चाहिँ सजिलो लाग्छ। अब 1-2 पटकमै चाहिँ अलिकति गाह्रो हुन्छ है। ल ल अर्को छ मो प्लस जा, मो प्लस जा, मो र जा मिल्यो भने के हुँदो रहेछ त? मोजा। मो र जा मिल्यो भने के हुँदो रहेछ? मोजा है। ल यिनीहरू यसरी बन्ने भए भनेर विचार गर्नुहोस् र यसलाई तपाईँले जति सकिन्छ धेरै अभ्यास गर्नुहोस् र तपाईँले जुन सरको अथवा जुन बुक भेट्नुहुन्छ त्यो बुक किनेर मजाले पढ्न थाल्नुहोस्, केही भएन। यदि तपाईँसँग बुकै छैन भने हाम्रो यो मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ डिस्क्रिप्सनमा हाम्रो एपको चाहिँ लिङ्क छ, त्यो डाउनलोड गर्नुहोला। हाम्रो एपमा निःशुल्क रूपमा पनि पाइन्छ। हजुरले जुन बेलासम्म बुक किन्न सक्नुहुन्न त्यो बेलासम्म चाहिँ तपाईँले एपबाट हेरेर पनि काम चलाउन सक्नुहुन्छ है त। ल एपमा राख्न चाहिँ डिटेलमा राखिदिएको छ नि सबै कुरा। ल हजुरहरूले चाहिँ यो हेर्नुहोला, यो हेरिसकेपछि चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुनेछ है त। र अब यति मात्रै होइन, हामीसँग शब्दहरू त जति खोज्यो त्यति छन्, तैपनि सुरुवातमा यति मात्रै गरौँ है। ल अलिकति केही छ कि? ल यो रहेको छ छरा छा, छरा छा, छा भनेको गाडी र चिया है, गाडी र चिया भनिन्छ। त्यसै गरी हेर्नु त फ र इ फी, फ र इ फी, फी भनेको चाहिँ रगत, फी भनेको रगत। त्यसै गरी यो छ खो, यो के रहेको छ? खो, खो भनेको नाक, खो भनेको नाक। त्यसै गरी यो रहेको छ उ र री उरी, उ र री उरी, उरी भनेको हामी, उ र री उरी, उरी भनेको हामी। त्यसै गरी यो हेर्नु त ह र यु ह्यु, ह र यु ह्यु, अनि यतापट्टि ज र इ जी, ह्युजी, ह्युजी भनेको टिस्यु पेपर, ह्युजी भनेको के रहेछ त? Tissue paper. यो छ हादा, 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 हादा भनेको गर्नु, हादा भनेको गर्नु। फिउदा, फिउदा, फिउदा भनेको चुरोट पिउनु, फिउदा भनेको चुरोट पिउनु, फिउदा भनेको चुरोट पिउनु। त्यसै गरी यो छ म र री मरी, मरी भनेको टाउको, मरी भनेको के रहेछ त? टाउको, मरी भनेको टाउको। ओदा, ओदा है, के छ त यो? ओदा, ओदा भनेको आउनु, ओदा भनेको आउनु है। त्यसै गरी यो फोदो, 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 फोदो भनेको अङ्गुर, फोदो भनेको अङ्गुर। त्यसै गरी यजा, यजा, यजा भनेको महिला अथवा केटी है। त्यसै गरी यो मोजा, मोजा, मोजा भनेको टोपी। अर्को छ आ ब जी, आ ब जी, आबजी, आबजी भनेको बुवा, आबजी भनेको बुवा। यहाँ छैन, अर्को मैले थपिदिएँ अ म नि, अमनी, अ म नि, अमनी भनेको आमा, अमनी भनेको आमा। त्यसै गरी यो हेर्नु त मासिदा, मासिदा, मासिदा भनेको पिउनु, मासिदा भनेको पिउनु। यो छ नागादा, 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 नागादा भनेको बाहिर जानु, बाहिर जानु, नागादा बाहिर जानु। साजा, साजा, साजा भनेको सिंह, साजा भनेको सिंह। यो छ सोरी, सोरी, सोरी भनेको आवाज, सोरी भनेको आवाज, सोरी भनेको के रहेछ? आवाज, सोरी भनेको आवाज। ल हजुरहरूले यसरी चाहिँ अभ्यास गर्नुहोला। यसरी अभ्यास गर्यो भने चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै सजिलो हुनेछ है। यसलाई अब कतिपटक सकिन्छ त्यतिपटक अभ्यास गर्नुहोला। त्यसै गरी एउटा अर्को लेखेँ मैले फेरि सा दा री। हेर्नुहोस् त, सा दा री, सादारी। सादारी भनेको भर्याङ, सादारी भनेको भर्याङ है, सादारी भनेको भर्याङ। सोजु, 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 सोजु भनेको रक्सी, सोजु भनेको रक्सी है। यो जुन बीचको थोप्लोहरू छ त्यो केही पनि होइन, त्यसलाई इग्नोर गर्ने। तपाईँहरूलाई उच्चारण र अध्ययन गर्न चाहिँ सहज होस् भन्ने मात्र मैले लेखिदिएको। जे होस् हजुरहरूले यो अध्ययन गर्नुहोस् है।